तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले भर्खरै मात्र एसईको नतिजा प्रकाशित भएको छ। यो नतिजा प्रकाशन भइसके पछाडि विभिन्न खालका सार्वजनिक ठाउँहरूमा भनौँ अथवा सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणीहरू भइराखेका छन् र एउटा चर्चाको विषय बनेको छ, यत्रतत्र चर्चाको विषय बनेको छ। कतिपयले जिपिएलाई अलिकति बढी महत्त्वका साथ लिनुभएको छ, कतिपयले व्यावहारिक शिक्षा हुनुपर्छ, यिनी हामी मापन गर्ने एउटा तरिका फरक हुनुपर्छ भनेर पनि विभिन्न खालका तर्कहरू गर्नुभएको छ। ती तर्कहरूका बावजुद पनि नेपाल शिक्षक महासङ्घ रूपन्देहीको खास धारणा के छ त, हैन? र समग्र विद्यालय र विद्यार्थीलाई अब्बल बनाउनका लागि चाहिँ के कुराको आवश्यक छ? र भर्खरै मात्र केही दिन अगाडि शिक्षक आन्दोलन भयो। शिक्षक आन्दोलनपछि शिक्षा ऐनको विषयलाई लिएर भएको आन्दोलन र यही असार 15 गते चाहिँ शिक्षा विधेयक संसदबाट पारित गर्ने भनेर जुन खालको सम्झौता भएको थियो त्यो सम्झौता अनुसार हुन सकेको छैन, केही दिन कटेको छ। यो विषयमा चाहिँ नेपाल शिक्षक महासङ्घको धारणा के हो त? आज हामी यसै विषयको पेरिफेरीमा रहेर कुराकानी केन्द्रित गर्नेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घ रूपन्देहीका सचिव तथा शंखरनगर दृर्गादत्त माध्यमिक विद्यालयका प्रधानाध्यापक चण्डी पाण्डे। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्कार।
भर्खर मात्रै एसईको नतिजा चाहिँ सार्वजनिक भएको छ, प्रकाशित भएको छ, हैन?
हजुर,
यो नतिजालाई लिएर चाहिँ यहाँले के भन्नुहुन्छ? अहिलेको नतिजा रूपन्देहीको हकमा कुरा गर्दाखेरि समग्र नै कुरा गरौँ न।
धन्यवाद। सर्वप्रथम त रेडियो लुम्बिनी तथा तिलोत्तमा टेलिभिजन परिवारलाई यो अवसरको लागि धन्यवाद।
हजुर
एसईई 2081 को नतिजा यसै हप्ता मात्रै प्रकाशित भएको छ। सरसर्ती हेर्दा तुलनात्मक रूपमा विगतको भन्दा अहिले 5% बढी हो। त्यो मात्रै नभइकन रूपन्देहीको हकमा करिब करिब 19% 5% समग्रमा बढी भयो र 4 GPA ल्याउने बालबालिकाको सङ्ख्या पनि निकै राम्रो भयो।
बढेको।
तुलनात्मक रूपमा चाहिँ विगतका नतिजाहरूभन्दा यो नतिजा उत्साहजनक, सकारात्मक र अलि बालमैत्री भएको हामी शिक्षा जगतले विश्लेषण गरेका छौँ।
हजुर, यहाँले अलिकति जिपिएको कुरा पनि गर्नुभयो। हुन त सुधार गर्ने होइन, मापन के त भन्ने पनि होला, सुधार भयो भन्ने मापन के त भन्ने पनि होला, तर यो जिपिएले चाहिँ कति बालबालिकाको उत्कृष्टतालाई चाहिँ हैन?
एकदम राम्रो। यो सुरुमा पहिला अब एसईको इतिहास त धेरै लामो छ।
हो हो
1990देखि एसएलसीको अवधारणा सुरु भएर 2071 सालमा आएर बल्ल यो जिपिए प्रणाली लागू हुँदै गयो र 72 सालको एसईबाट यो कार्यान्वयनमा छ।
भयो भयो
करिब 10 वर्ष यो जिपिए भयो। यो जिपिए सिस्टम लागू गर्दा पनि पर्सेन्टेज भन्दा यो अझै कम विभेदकारी होला, बालबालिकाको मनोवैज्ञानिक असरलाई यसले चाहिँ कम गर्ला भन्ने अवधारणा चाहिँ राखियो। यद्यपि यो पनि त्यो अवधारणाबाट बाहिर चाहिँ छैन। यसमा पनि यसले पनि जस्तो 4 GPA नल्याएका बालबालिकाले अथवा A plus A, B plus B भएका बच्चाले पनि आफूलाई ऱ्याङ्किङ चाहिँ यसमा पनि गर्छन्। यसमा पनि ग्रेजुअली 7वटा ऱ्याङ्कहरू चाहिँ छन्। तर आखिर कुनै न कुनै तरिकाले विद्यार्थीको ल्याकत एबिलिटी त परीक्षण गर्नै पर्यो, पत्ता लगाउन पनि जरुरी छ। त्यो किन जरुरी छ भने मेहनत गर्नेहरूले पनि म अझै मेहनत गरेँ भने एक स्टेप अगाडि जान्छु भन्ने अर्थले पनि जरुरी छ। म यो हदसम्म कमजोर भएँ भने मैले रिइक्जामिनेसन दिएर क्वालिफाइड हुनुपर्छ भन्ने एउटा त्यो सीमाको लागि पनि जरुरी छ।
पनि हुनु पर्यो।
त्यसैले यो जिपिए प्रणाली नराम्रो होइन, अन्तर्राष्ट्रिय सिस्टममा पनि मान्यता प्राप्त प्रणाली हो।
त्यसैमा पनि सामुदायिक विद्यालयहरू चाहिँ सुधार उन्मुख
हो, तुलनात्मक रूपमा संस्थागत विद्यालयहरू र सामुदायिक विद्यालयको शिक्षाको कुरा गर्दै गर्दा विगत केही वर्ष यता नै सामुदायिक विद्यालयहरूले फड्को मारिरहेका छन्। मार्न पनि जरुरी छ, किनभने राज्यले निकै ठुलो लगानी त्यसमा खर्च गरेको छ।
गरेको छ। तर यही भन्दै गर्दाखेरि कतिपयले भनौँ न, अब यो छलफल गर्न आवश्यक छ जस्तो लाग्यो होइन, कतिपयले चाहिँ यो निजी विद्यालयबाट यहाँले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, सामाजिक सञ्जालमा छरपष्टै छ होइन, जुन अहिले जुन नतिजा छ त्यो चाहिँ निजी विद्यालयबाट 7, 8 अझै 9 मा पनि भर्ना भएका विद्यार्थीहरू जुन अलिकति अब्बल छन् ती बालबालिकाहरू चाहिँ देखाइयो भन्ने खालको कुराहरू पनि छन्।
हजुर हजुर छ। हजुर
फेरि यो भन्दै गर्दाखेरि फेरि के पनि होला जस्तो लाग्छ भने फेरि यो भन्दै गर्दा मैले नै यो कुरालाई सुधार गर्नुपर्छ भन्ने लाग्छ कि यदि त्यो हो भने फेरि होइन सामुदायिक विद्यालयहरूमा दुई चारवटामा मात्रै पनि त नगयो होलान् बालबालिकाहरू भन्ने पनि हुन सक्ला।
हजुर हजुर
के लाग्छ यहाँलाई चाहिँ?
एकदमै राम्रो। वास्तवमा नेपालमा दुवै प्रकारका संस्थाहरू, शैक्षिक संस्थाहरूको उत्तिकै योगदान छ भन्छु म। यद्यपि म मेरो आफ्नो सेवा क्षेत्रको हिसाबले म सामुदायिक विद्यालयको प्रधानाध्यापक हुँ, तर मैले यो कुरा भन्नु हुँदैन कि सामुदायिक विद्यालयहरू अब्बल छन्, संस्थागतले योगदान गरेनन्, हुँदै होइन। किनभने त्यो संस्थागत विद्यालयमा पनि नेपालकै लगानीकर्ताले लगानी गरेर उहाँहरूले आफ्नो घरबास शिक्षामा योगदान गर्छु भनेर लगाउनु भएको हो। त्यो लगानी गरेकोले केही प्रतिफलको अपेक्षा राख्नुलाई नकारात्मक मान्नु मिल्दैन अहिलेको प्रतिस्पर्धात्मक अर्थतन्त्रमा। तर कुरा के हो भने शिक्षा, स्वास्थ्य जस्तो कुरामा सरकारले अझै बढी थप जिम्मेवारी लिनुपर्छ। हामीले संसारका विकसित देशहरू हेऱ्यौँ भने पनि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरामा सरकारले पूर्ण जिम्मेवारी लिएका देशहरू पनि हाम्रो अगाडि छन्। इतिहास स्पष्ट छ। र यो द्वन्द्वको विषयभन्दा पनि समायोजनको विषय हो। दुवै प्रकारका विद्यालयहरूलाई सरकारले अगाडि बढ्नको लागि मार्ग प्रशस्त गर्नुपर्छ भन्छु मैले।
हजुर, जुन खालको प्रतिस्पर्धा छ नि होइन, कतिको प्रेसर हुन्छ?
हजुर, होइन, प्रतिस्पर्धा छ। अब एकातिर संस्थागत विद्यालयमा लगानी गरिएको हुन्छ, अब त्यहाँ लगानीकर्ताहरूले एक प्रकारको भिजन बनाएका हुन्छन्, शिक्षकहरू बरु त्यो क्षेत्रमा अलिकता प्रेसरमा चाहिँ हुन्छन्, किनभने उनीहरूले रिजल्ट्स दिनै पर्छ लगानीका आधारमा भने ठ्याक्कै त्यसको ठिक विपरीत सामुदायिक विद्यालयहरूमा सरकारको बढी लगानी हुन्छ। यद्यपि केही सामुदायिक विद्यालयहरूले स्थानीय जनताको सहयोग पनि उठाएर व्यवस्थापन पनि गरेका छौँ।
चलाएको पनि छन्।
हामी पनि त्यसभित्र रूपन्देहीमा थुप्रै विद्यालयहरू पढ्छौँ, तर सरकारले अधिकांश लगानी गरेको छ। त्यहाँ चाहिँ अलिकता सरकारी मोनिटरिङको पाटो अलिक कसिलो बनाउन जरुरी छ। यद्यपि त्यसमा धेरै सुधार भएको छ। पछिल्लो समय सामुदायिक विद्यालयहरूको नतिजा पनि उल्लेख्य भएको छ र संस्थागत विद्यालयहरूले पनि आफ्नो योगदान चाहिँ पुर्याएका छन्।
हजुर, अब यहाँले यसरी भन्दै गर्दाखेरि शिक्षक यसै पनि प्रेसरमा हुनुहुन्छ होइन, बालबालिका पनि त्यही अनुसारले प्रेसरमा हुन पर्यो, अभिभावक पनि हुन पर्यो होइन।
हजुर, पर्यो। हो,
अब अभिभावकले पनि र शिक्षकले पनि अलिकति अब होइन दबाब दिनुपर्ने भनेको बालबालिकालाई, बालबालिकाले नगरुन्जेलसम्म त शिक्षकले गरेर पनि भएन, मिहिनेत अभिभावकले गरेर पनि भएन।
हजुर, गरेर पनि भएन।
त्यसले गर्दाखेरि अलिकति बालबालिकामा होइन केही खालको समस्या हुन्छ कि, यहाँको मनोविज्ञानले के भन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो।
हजुर।
बालबालिकाहरू वास्तवमा सब्जेक्ट भनेका तिनै हुन्, डुअर भनौँ अथवा कर्ता तिनै हुन्। अभिभावकहरूले बालबालिकालाई पालन पोषण गर्ने र उपयुक्त वातावरण दिने, विद्यालयमा विद्यालय प्रशासनले सबै कुराको चाँजोपाँजो मिलाउने र शिक्षकले राम्रो अध्यापनको वातावरण बनाउने र आखिर अभिभावकले पनि र शिक्षकले पनि प्रमोट गर्ने तिनै विद्यार्थी हुन्। ती विद्यार्थीहरूलाई राम्रो वातावरण दियो भने राम्रो रिजल्ट्स आउने हो। यो दृष्टिकोणले स्वाभाविक रूपमै विद्यार्थीहरूलाई थप प्रेसर पर्छ। राम्रो नतिजा दिनुपर्छ भनेर शिक्षकहरूलाई पनि त्यो प्रेसर पर्छ। विद्यालय प्रशासनले अभिभावकजीहरू तपाईँहरूले अझै निगरानी गर्नुहोस् भन्नुपर्ने भएकोले अभिभावकजीलाई पनि प्रेसर पर्छ। सबैतर्फको प्रेसरले राम्रो आउटपुट आउने चाहिँ हो। जहाँसम्म बालबालिकाहरू अलि बढी मर्कामा पर्छन् कि भन्ने सवालमा म चाहिँ के भन्न चाहन्छु भने त्यो समग्र प्रयत्न भएको त्यही बालबालिकाको शैक्षिक स्तर सुधारको लागि हो। त्यो एचिभमेन्ट भनेको त बालबालिकाको जीवनवृत्ति, उसको शैक्षिक योग्यता, भोलि बिहान जीवनमा आर्जन गर्ने बाटाहरू बनाउने उज्जवल भविष्य त बालबालिकाको।
उज्जवल भविष्यको लागि।
त्यसैले यसलाई नकारात्मक रूपमा पनि लिनु हुँदैन भन्छु म एउटा विद्यालयको, सामुदायिक विद्यालयको प्रधानाध्यापकको नाताले।
तर ठ्याक्कै अहिलेको जुन नतिजा छ नि, अब सामाजिक सञ्जालले पनि अलि ठुलो बनाइदिएको छ होइन, त्यसले गर्दाखेरि अलि जति अलि कम भनौँ न रिजल्ट्स दिन नसकेका बालबालिका, रिजल्ट्स दिन नसकेका अभिभावक त बाहिरै निस्कन नसक्ने अवस्था होइन, त्यसले अलिकति त्यो खालको समस्या पनि ल्यायो होला त्यसमा।
हजुर, हो हो, एकदमै, हजुर, हो, एकदमै राम्रो हो। यो पछिल्लो समयमा अहिले यो एसईको रिजल्ट्स आइसकेपछि यो पल्ट अलि एउटा नयाँ वेब के आयो भने एक दुईजना साथीहरूले सामाजिक सञ्जालमा सरकार अब त 4 GPA होइन 5 GPA ल्याउनुपर्छ कि भनेर पनि लेख्नुभयो।
हजुर।
यसको मतलब के हो भने 4 GPA पनि अब इजी एक्सेसमा पुग्यो। त्यो हुँदै गर्दा हिजो मात्रै पनि एउटा शैक्षिक बहसमा के कुरा भएको थियो भने ठिक छ 4 GPA त्यो सुप्रिम पोइन्ट भयो, उहाँहरूलाई सबैलाई देशभरिका 4 GPA प्राप्त हुने बालबालिकालाई यो सार्वजनिक मिडिया मार्फत हार्दिक बधाई टक्राउँछु मैले व्यक्तिगत रूपमा पनि मिडियाको तर्फबाट पनि। तर के चाहिँ एउटा पोइन्ट गर्नुपर्ने कुरा छ भने 3.95 ल्याएकी छोरी छन् भने उनी 4 GPA नपाएको नल्याएको कारणले गर्दा उनी डिप्रेस्ड भइन्।
दुखी छन्।
तर कम्प्यारेटिभली 4मा 3.95 पनि कम चाहिँ होइन, निकै राम्रो हो, उत्कृष्ट हो। कुनै बेलामा 4 GPA नआउँदा 3.95 पनि देशको सबभन्दा बढी पनि भएको थियो भने यसले गर्दा कतै त्यो ल्याकत राख्ने बालबालिकामा अर्को डिस्क्रिमिनेसनको एउटा समस्या आउँछ कि भन्ने कुरा छ।
फेरि यही सँगसँगै व्यावहारिक शिक्षा पनि जोडिन्छ नि। अब व्यावहारिक शिक्षा फेरि छायामा पर्ने हो कि होइन?
हो हो
अब यसै गरेर जाने भने त हामी त कसरी हुन्छ, एउटा झन् घोकन्ती विद्या त हामीले फेरि अपनाउनै पर्ने भयो होइन?
हो
हरेक विद्यालयलाई त्यो खालको प्रेसर छ, अर्को वर्ष त हामीले पनि यसरी ल्याउनुपर्छ भन्ने छ।
हजुर, ल्याउनुपर्छ भन्ने छ।
त्यसले गर्दाखेरि त व्यावहारिक शिक्षा भनेर जुन हिसाबले एउटा नीति लिएको छ राज्यले, त्यो छायामा पर्छ कि त होइन?
हजुर, हो हो, अत्यन्तै राम्रो। म शिक्षाकै विद्यार्थी भएको नाताले हजुर हो, एकदम राम्रो कुरा गर्नुभयो।
यहाँ शिक्षक महासङ्घको, नेपाल शिक्षक महासङ्घको सचिव पनि हुनुहुन्छ जिल्लाको होइन?
पहिलो कुरा त म एजुकेसनकै कर्मी भएको नाताले यो प्र्याक्टिकल पाटोमा अहिले पछिल्लो पाठ्यक्रमको फ्रेमवर्कले के गरेको छ भने सबै विषयमा प्र्याक्टिकल मार्क्सहरू छुट्याएको छ।
हो हो।
जस्तो अङ्ग्रेजीमा अलि पहिलेदेखि प्रयोगात्मक परीक्षा हुन्थ्यो, 25 नम्बरको 20 नम्बरको। अहिले त म्याथमेटिक्समा, सामाजिकमा पनि हुन्थ्यो, अहिले त ओपिटी म्याथमा, इकोनोमिक्समा, विज्ञानमा सबै विषयमा प्र्याक्टिकल मार्क्स हुन्छ। यसले गर्दा पनि बच्चाको एचिभमेन्ट बढी हुन्छ। यो प्रयोगात्मक अङ्कको अवधारणा चाहिँ के हो भने बच्चाले घरमा गर्ने क्रियाकलापहरू अथवा उसले समाजमा गर्ने क्रियाकलापहरू अथवा प्रोजेक्ट वर्कको नाताले विद्यालयको टेरिटोरीमा गर्ने क्रियाकलापहरूलाई पनि जोडेर देशको असल नागरिक बनाउन योगदान पुर्याउने भन्ने अवधारणा हो भन्ने लाग्छ मलाई। पाठ्यक्रमले देखेको एउटा चाहिँ करिकुलम फ्रेमवर्कको सपनाभित्र यो पर्छ। त्यसरी नै प्रयोगात्मक अङ्कहरू दिनुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। र बालबालिकाको आचरण, अनुशासन, नैतिकता, यी सामाजिकरणका कुराहरू सबै अङ्कले मूल्याङ्कन चाहिँ गर्न सम्भव पनि हुँदैन र गरिनु पनि हुँदैन।
हुँदैन।
पछिल्लो समय पाठ्यक्रमले बालबालिकाले घरमा गरेका कुरालाई पनि त्यो प्र्याक्टिकल एसेसमेन्टमा ल्याउनुपर्छ भन्ने अवधारणा चाहिँ आएको छ। यो छिटोभन्दा छिटो कार्यान्वयनमा आओस् भन्ने कुरा राख्न चाहन्छु। र यहाँले जोड्नुभयो नेपाल शिक्षक महासङ्घ देशभरिका सबै प्रकारका विभिन्न प्रकारका शिक्षकहरू नेपालमा हुनुहुन्छ, हामी छौँ भन्ने कुरा त जगजाहेरै छ। त्यो सबै प्रकारका शिक्षकहरूको पनि एउटा कमन फोरम, एउटा सरकारले चिन्ने आधिकारिक मञ्च नेपाल शिक्षक महासङ्घ हो। र त्यो नेपाल शिक्षक महासङ्घको रूपन्देहीको जिल्ला सचिवको नाताले पनि यी अवसरहरू दिनुभयो।
यी कुराहरू जोडिन्छन्।
धन्यवाद।
शिक्षक महासङ्घ भन्ने बित्तिकै अब यहाँले जगजाहेरै भन्नुभयो होइन, अलिकति यो शिक्षा ऐनको विषय र यहाँको आन्दोलनको विषय जोडिन्छ प्रत्यक्ष होइन?
हजुर हजुर, एकदम राम्रो, अत्यन्तै राम्रो। नेपाल शिक्षक महासङ्घका दुईवटा कामहरू छन्। एउटा शैक्षिक गुणस्तर अभिवृद्धि, अर्को चाहिँ ट्रेड युनियन अधिकारको लागि सङ्घर्ष। यी दुवै कुरामा नेपाल शिक्षक महासङ्घ उत्तिकै जिम्मेवार छ। शैक्षिक गुणस्तर अभिवृद्धिमा पनि हामी नेपाल शिक्षक महासङ्घका सबै साथीहरूलाई के भन्छौँ भने हामीले काम गर्ने विद्यालयहरू राम्रा विद्यालय बनाउनुपर्छ, त्यहाँ शैक्षिक सुशासन कायम गर्न हामीले सकेको क्षमता, बुद्धि, विवेकले भ्याएसम्म लाग्नुपर्छ, समाजलाई परिचालन गर्नुपर्छ। त्यो भन्दै गर्दा नेपाल शिक्षक महासङ्घको जन्म नै ट्रेड युनियन अधिकारसँग जोडिएको नाताले हाम्रा आफ्ना अधिकार हकका कुराहरू त हाम्रा मुख्य प्राथमिकता हुन् नै। अब नेपालको सन्दर्भमा नेपाल शिक्षक महासङ्घले पटक पटक विभिन्न आन्दोलनहरू गर्ने, सरकारका आधिकारिक मान्छेसँग सम्झौता गर्ने
गर्यो। यो विषयमा ठ्याक्कै मैले जोड्न खोज्दै थिएँ।
हजुर प्रचलन चाहिँ छ।
अब यही असार 15 गते चाहिँ शिक्षा विधेयक संसदबाट पारित गर्ने भनेर सम्झौता गर्नुभयो होइन।
हजुर, एकदमै राम्रो सम्झौता भयो।
अब केही दिन कट्यो ठ्याक्कै होइन।
हजुर हो, ठ्याक्कै 15 गतेसम्म नेपाल शिक्षक महासङ्घले दिएको डेडलाइन अनुसार नेपाल सरकारले शिक्षा ऐन जारी गर्ने भनेर नेपाल सरकारको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीज्यूले बोल्नुभयो, त्यसपछि शिक्षा मन्त्री पटक पटक बोल्नुभयो।
हो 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 हो।
आज हामी 17 गते यो साक्षात्कार कार्यक्रममा हुँदै गर्दा पनि अझैसम्म शिक्षा ऐन आएको कुरा त हामीले पढ्न पाएका चाहिँ छैनौँ।
अब के हुन्छ भन्ने पनि हुन्छ।
हामी नेपाल शिक्षक महासङ्घको राष्ट्रिय समिति अत्यन्तै सजग छ। हरेक जिल्लाका जिल्ला समितिहरू अलर्ट अथवा सतर्क अवस्थामा चाहिँ हामी छौँ र अहिले 2-3 दिन यता नेपाल शिक्षक महासङ्घको हाम्रो राष्ट्रिय अध्यक्ष लक्ष्मी किशोर सुवेदी र उहाँको टिम, उपाध्यक्ष, महासचिव, सचिवज्यूहरूको टिम चाहिँ उहाँहरू घनीभूत रूपमा पक्षीकरणको लागि लबिङ भनौँ अथवा भेटघाट भनौँ अथवा त्यो माहौल कसरी बनाउने, छिटोभन्दा छिटो शिक्षा ऐन ल्याउन कसरी लाग्ने भन्ने कुरामा लागिरहनु भएको छ।
छलफलमा हुनुहुन्छ,
आशा गरौँ हामी म्याथमेटिक्सले भने जस्तै 15 गते राति 12 बजेको समय टर्यो भनेर त्यस्तो रिजिड चाहिँ हामी छैनौँ।
गरेर पनि हुँदैन।
हामीसँग यत्रो वर्ष शिक्षा ऐन नआएर पनि हामी चल्यो। 2028 सालको शिक्षा ऐनले हामी गबन भएका छौँ। जुन पञ्चायतकालको अवधिमा आएको शिक्षा ऐनले आइरहेका छौँ भने अब हामी एक हप्ता कुर्न नसक्ने भन्ने छैन, हामी कुर्छौँ।
त्यसै गरी वर्ष बित्छन् भन्नेमा चाहिँ यहाँ विश्वस्त हुनुहुन्न होइन? छैन।
तर आशा गरौँ अहिले पछिल्लो समय नेपाल सरकारले जिम्मेवारीपूर्वक काम अगाडि बढाएको छ भन्ने कुरा मैले आधिकारिक रूपमा यो मिडिया मार्फत भन्न चाहन्छु। किनभने शिक्षा समितिले पनि काम गरेको हामी सुनिरहेका छौँ, देखिरहेका छौँ। वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय रघुजी पन्त पनि अत्यन्तै जिम्मेवार रूपमा कसरी संयोजन गर्न सकिन्छ भनेर दौडधुपमा हुनुहुन्छ भन्ने हामीले ग्रासरुट लेभलको बुझाइ छ। अरू केही कुराहरू, अन्य कुराहरू सबै यथावत रहेमा आशा गरौँ यो हप्ताभित्रमा नेपालले नयाँ शिक्षा ऐन ल्यायो भने त्यो नेपाल शिक्षक महासङ्घको आह्वानमा भएको 29 दिने त्यो विशाल माइतीघरदेखि बानेश्वर चोकसम्मको आन्दोलन सफल होला भन्ने कामना गरौँ।
आन्दोलन आन्दोलन ल त्यही आन्दोलनलाई जोडाउन, त्यही आन्दोलन शिक्षण सुधारका लागि हो,
त्यो आन्दोलन यस्तो छ, व्यक्तिगत त भन्नै भएन, शिक्षकहरूको एउटा पेसागत सामूहिक माग त त्यसमा छन् नै, तर शिक्षा ऐन माग्दै गर्दा त्यो शिक्षा ऐनले केवल शिक्षकलाई थाहै मात्रै गराउने अथवा शिक्षकको प्रमोसन मात्रै गराउने अथवा ग्रेड वृद्धि मात्रै गराउने भन्ने कुरा चाहिँ होइन।
अलिकति व्यक्तिगत स्वार्थ पनि जोडिएको छ भन्ने खालको कुराहरू पनि आएको छ।
त्यो शिक्षकहरूको नियुक्तिको आधार खिटान हुनु पर्यो, दरबन्दी कम भएका विद्यालयलाई दरबन्दी दिनु पर्यो, अनि विषयगत दरबन्दीको व्यवस्था गर्नु पर्यो। यसले त समाजको शैक्षिक सुधारका कुराहरू पनि ल्यायो। सबै कुराहरू शिक्षा ऐन र त्यो शिक्षा ऐनले बनाउने शिक्षा नियमावलीमा आधारित हुने भएकोले ती सबै कुराहरू अत्यन्तै ट्रेडिसनल, परम्परागत र एक प्रकारले भन्यो भने 2028 सालदेखि हामी 82 सालसम्म आउँदा 54 वर्ष भनौँ न, यो यसले त्यत्रो आधा शताब्दीभन्दा बढी गबन गर्यो यसले। अब त्यस कारण यसलाई रिप्लेस गर्न अति जरुरी छ, किनभने त्यतिखेरको समाज, किनभने यो शिक्षा ऐन नियमावली भन्ने कुरा त समाजकै दर्पण त हुन्। तत्कालीन समाज, तत्कालीन आवश्यकता, जनताको जनस्तर अनि त्यहाँको भौगोलिक राजनीतिक परिवेशका आधारमा बनेको थियो। अहिलेको त देश कहाँबाट सङ्घीय गणतान्त्रिक राज्यमा बदलियो होइन। अनि त्यतिखेर तत्कालीन समयमा राजतन्त्रात्मक शासन प्रणाली थियो। अहिले देशको अब अवधारणा, भौगोलिक संरचनादेखि लिएर धेरै कुराहरूमा आमूल परिवर्तन भयो त त्यो अनुसारको त्यसलाई म्यानेज गर्न सक्ने त शिक्षा ऐन त अति जरुरी छ। त्यसैले म स्पष्ट पार्न चाहन्छु, यो शिक्षकहरूले आन्दोलन गरेको केवल शिक्षक समुदायको मात्रै हकहितको लागि होइन, शिक्षा क्षेत्रकै समग्र सुधारको लागि हो भन्ने कुरा सबैलाई स्पष्ट रहनुहुनको लागि अनुरोध गर्छु।
यहाँले अलिकति शिक्षक दरबन्दीको कुरा पनि जोड्नु भएको छ होइन? अब जिल्ला, हाम्रो जिल्लामा हेर्ने हो भने चाहिँ के छ अवस्था?
हजुर, हो, अत्यन्तै राम्रो। वास्तवमा यो दरबन्दी भन्ने शब्द विद्यार्थी सङ्ख्याको अनुपातको आधारमा विषयगत रूपमा शिक्षकहरूको व्यवस्थापन नै दरबन्दी व्यवस्थापन हो।
हो हो हो
यो दरबन्दी व्यवस्थापनमा धेरै ठुलो व्यतिथि छ। म यहाँलाई स्पष्ट पार्न चाहन्छु।
हो,
पहुँचको आधारमा विगतका विभिन्न कालखण्डमा विभिन्न शक्ति केन्द्रहरूले आफ्ना मान्छेहरूलाई पाएक पर्ने सहज हुने ठाउँमा सरुवा गर्ने प्रणाली आयो। दरबन्दी खाली भयो, पहुँचको आधारमा सरुवा भयो।
परिहाल्यो।
त्यहाँ विद्यार्थी कति छन्, आवश्यकता कति हो, कक्षा कोठा कति छन्, कुनै कुरा वास्ता गरिएन। त्यो हुँदै गर्दा कुनै विद्यालयहरूमा विद्यार्थी सङ्ख्या 100 भन्दा बढी छन् एउटा कक्षा कोठामा, शिक्षक अत्यन्तै न्यून, वान क्लास वान टिचर पनि पुगेको छैन भने कतै यही रूपन्देहीकै पनि कुरा गरौँ, 5 जनासम्मको पनि कति आधारभूत स्कुलहरू, कति माध्यमिक स्कुलहरू पनि अब 5 जनासम्मको न्यूनतम दरबन्दी भएका आधारभूत स्कुलहरूमा विद्यार्थी सङ्ख्या दर्जन, 2 दर्जन, 3 दर्जन हुनुहुन्छ। ल मानौँ 50 हुनुहुन्छ भने पनि कुनै स्कुलमा एउटा टिचरले 100 जना विद्यार्थी पढ्छ भागमा भने कतै त 5वटा थायी दरबन्दी छ, 50 जना विद्यार्थी छन् भने त 10 जना भयो। त्यत्रो डिस्क्रिमिनेसन भयो नि। त्यसलाई त्यो राज्यको सम्पत्तिलाई न्यायोचित वितरण गर्न जरुरी छ। त्यो कुरा नेपाल शिक्षक महासङ्घको पनि एउटा महत्त्वपूर्ण माग हो र अहिले पछिल्लो समय माननीय शिक्षा मन्त्रीजीले यो कुरालाई अलि अलि स्ट्रङली ल्याउनु भएको छ। हामी आशावादी छौँ। दरबन्दी मिलान त अब गर्नै पर्छ है भन्ने कुरा जुन एउटा नीति निर्माणको तहमा पुगेको छ, that is good thing, राम्रो कुरा हो।
हजुर। हामीले अब फेरि के कुरा जोड्छौँ भने जस्तो विद्यार्थीकै कुरा जोड्दाखेरि होइन, कतिपय विद्यालयमा कम, कतिपय विद्यालयहरू बन्दै गर्ने अवस्थामा छन् होइन, अब विद्यार्थी सङ्ख्या नै छैन।
हजुर, हो
यहीँ पनि हामी अलिकति अलि भित्री होइन ठाउँहरूमा गयौँ भने, दक्षिणी भेगमा गयौँ भने चाहिँ विद्यार्थीहरू निकै कम छन्।
हो,
अब त्यसलाई हेर्दाखेरि जुन सकारात्मक छ भनेर त भन्नुभएको छ, पहाडतिर हेऱ्यौँ भने यहीँको मात्रै कुरा नगरौँ, पहाडतिर हेऱ्यौँ भने कति सामुदायिक विद्यालयहरू चाहिँ विद्यार्थी अभाव नै भइसकेका कारणले अहिले संरचना छन् होइन, संरचना बने, पूर्वाधार चाहिँ निर्माण भयो, तर विद्यार्थी छैनन् होइन, त्यो खालको अवस्था पनि छ।
भइसकेको छ, हो, निर्माण भयो, हो, छैनन्, त्यो स्थिति छ।
त्यो सुधार गर्न चाहिँ आवश्यक छ भन्ने चाहिँ यहाँहरूको माग हो।
अब त्यो दरबन्दी व्यवस्थापनमा त त्यो कुरा सम्बोधन हुनै पर्यो। तर राज्यले त्यति मात्रै होइन कि जस्तो यहाँले पहाडमा विद्यालयहरू बने, राम्रो राज्यको लगानी भयो, बालबालिका छैनन्, त्यत्रो राज्यको सम्पत्तिको संरक्षण त कसरी गर्ने?
हो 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 हो
त्यसको लागि सरकारले अलि बृहत, अलि वाइड थिङ्किङका साथ त्यो ठाउँमा बसाइसराई न्यूनीकरण गर्नको लागि नवीनतम कार्यक्रमहरू ल्याउनु पर्यो। रोजगारीका अवसरहरू त्यो ठाउँमा दिने हो भने त मान्छेहरू सरेर आउनुहुन्न नि तराईतिर। अहिले त के छ भने पहाडबाट सदरमुकाममा आउने, सदरमुकामबाट अलि ठुलो बजार भएको एरिया, उदाहरणको लागि पाल्पा, गुल्मी, स्याङ्जाबाट बुटोल आउने, अब बुटोलबाट पनि माइग्रेट भएर काठमाडौँसम्म जाने, त्योभन्दा पनि अझै अन्तर्राष्ट्रिय माइग्रेसनको पनि कुरा आइसक्यो। काठमाडौँमा पनि घरहरू खाली भएका कुरा सुन्दा अत्यन्तै यसले हाम्रो देश कहाँ पुग्ने हो भन्ने पनि कुरा छ।
हो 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 हो
त्यहाँबाट फेरि अन्तर्राष्ट्रिय बजारमा जाने, यसको बारेमा सबै राज्यका सरोकारवालाहरूले घनीभूत सोच राख्नुपर्ने जरुरी छ।
हो,
अझै शिक्षा जगत, यो उज्यालो संसारका वरिपरिका व्यक्तिहरू त यसमा जिम्मेवार हुनुपर्छ।
झनै धेरै सचेत हुनुपर्छ। यही रूपन्देही जिल्लामा पनि दृष्टिविहीन भनौँ अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई होइन अलिकति दुर्गम क्षेत्रमा लगेर पहुँचको आधारका कुरा गर्दाखेरि यो कुरालाई जोड्न मन लाग्यो क्या मलाई।
हो, हो,
जस्तो यो कुरामा चाहिँ जस्तो उहाँहरूलाई एकै ठाउँमा एउटै पालिकामा होइन लगेर राख्न हुने हो कि नहुने हो भन्ने कुरा पनि एउटा यो जोड्न मिल्यो भने चाहिँ जोडौँला।
हो। यो मैले यो प्रसङ्ग यहाँ रेडियो लुम्बिनीको यो फोरममा बोल्दै गर्दा कहीँ कतै शिक्षक पोस्टिङको सवालमा रूपन्देहीमा पनि त्यस्तो भएको भन्ने कुरा चाहिँ सार्वजनिक रूपमा आयो।
हजुर। छ।
हामीले त्यो कुरा थाहा पायौँ। त्यसमा पनि फेरि शिक्षकहरूको पदस्थापनाको लागि शिक्षा विकास तथा समन्वय इकाइले पनि एउटा निश्चित मापदण्ड अनुसार काम गर्नुपर्ने हुन्छ। यी सबै कुराको परिमार्जन गर्नको लागि पनि हामीलाई शिक्षा ऐन चाहियो, शिक्षा नियमावली बन्नु पर्यो। धेरै कुराहरू अवैज्ञानिक छन्, ती अवैज्ञानिकतालाई अब म पनि भन्न चाहन्छु, समावेशिताको कुरा गर्दै गर्दा महिला, दलित, अपाङ्ग, दृष्टि, अल्पदृष्टि, दृष्टिविहीन उहाँहरूले पनि नेपालको नागरिकको रूपमा स्थायी हुनुभएको छ, शिक्षक सेवा आयोग पास गर्नुभएको छ भने उहाँहरूलाई सहज ठाउँमा पोस्टिङ गर्नको लागि हामीले पैरवी गरौँ, हामी सबैले गर्न जरुरी छ।
अपाङ्ग।
तर कार्यविधि यस्तो छ, शिक्षा विकास तथा समन्वय एकाइमा त्यो पदस्थापना हुँदै गर्दा पनि हामी जोडिएको नाताले अत्यन्तै त्यो कार्यविधि नागेर शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले पनि गर्नै नसक्ने खालको त्यस्तो खालको कार्यविधि आएकोले
यहाँहरूको त्यस्तो विषयमा आयो भने चाहिँ यहाँहरूको भूमिका के रहन्छ कि रहन्न?
हो त्यो सकेसम्म मानवीयताको हिसाबले, समावेशिताको हिसाबले उहाँहरूलाई सहज ठाउँमा पदस्थापना गरियोस् भनेर नेपाल शिक्षक महासङ्घले जोरदार माग गरेको पनि छ। अहिले फेरि पनि हामी त्यो कुरा गर्न चाहन्छौँ। त्यो कार्यविधिमा पनि कहीँ कतै अप्ठ्यारो छ भने आशा गरौँ अब छिट्टै आउने शिक्षा ऐन र त्यसपछि लगत्तै बन्ने नियमावलीले यो कुरालाई सम्बोधन गरोस्।
हामी अब लगभग अन्त्यमा पनि छौँ होइन, के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
धेरै धेरै धन्यवाद यो रेडियो लुम्बिनी र तिलोत्तमा टेलिभिजन परिवारलाई। एउटा सामुदायिक विद्यालयको प्रधानाध्यापक तथा नेपाल शिक्षक महासङ्घको प्रतिनिधिको नाताले अहिले समसामयिक एसईको नतिजा, हाम्रो शिक्षा ऐन आउँदै गरेको, आउन लागिरहेको शिक्षा ऐन, नेपाल शिक्षक महासङ्घको आन्दोलन, त्यो आन्दोलनलाई सर्वसाधारण जनताबाट हेर्ने दृष्टिकोण लगायत धेरै कुराहरू राख्ने जुन एउटा फोरम दिनुभयो त्यसको लागि यो अत्यन्तै लोकप्रिय टेलिभिजन तथा रेडियो परिवारलाई विशेष धन्यवाद। र शिक्षाको सुधारको लागि सरकारले अत्यन्तै फराकिलो दृष्टिकोण राखेर शिक्षा स्वास्थ्यलाई बढी जिम्मेवारीताको विषयको रूपमा लैजाने हो भने देशलाई उज्यालो बाटोमा लैजान सकिन्छ भन्ने आग्रहका साथ बिदा हुन चाहन्छु।
हस्, यहाँलाई धन्यवाद छ समयका लागि।
Thank you, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घ रूपन्देहीका सचिव तथा शंखरनगर दुर्गादत्त माध्यमिक विद्यालयका प्रधानाध्यापक चण्डी प्रसाद पाण्डे। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभवसँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट प्रशान्त ज्ञवालीसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।